रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म प्रतीक्षा। समाचार अब विस्तारमा।
बडा दशैं सुरु भएको छ। पहिलो दिन आज घर घरमा वैदिक विधिपूर्वक दियो, कलश र गणेश स्थापना गरी घटस्थापना गरिन्छ। घटस्थापनाको शुभ साइत बिहान 11:46 परेको छ। शुभ साइतमै हनुमान ढोका दरबार स्थित दशैं घरमा घटस्थापना गर्ने चलन छ। आजैदेखि दशैं घरमा शक्तिकी अधिष्ठात्री देवी दुर्गाको आह्वान गरी पूजा आरम्भ हुन्छ। बिहान नित्य कर्म गरी नजिकको नदी वा चोखो स्थलबाट बालुवा अथवा माटो ल्याई गाईको गोबरले लिपपोत गरिएको पूजा कोठामा विधिपूर्वक राखेर त्यसमा थिजौ एब रोपिन्छ। यसलाई जमरा राख्ने भनिन्छ। आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्मको नवरात्रिभर प्रत्येक दिन श्रद्धालुहरू बिहान सबेरै एक एक तीर्थमा गई स्नान गरी शक्तिपीठहरूमा पूजा आराधना गरी नजिकको शिवलिङ्गलाई अर्घ दिने गर्छन्। कार्तिक 7 गते शुक्रबार फुलपातीलाई हर्ष बढाई गर्दै डोलीमा राखेर ल्याई हनुमान ढोका दरबार स्थित दशैं घरमा भित्राइन्छ। त्यस अवसरमा राष्ट्रपति हनुमान ढोका नासल चोकमा हुने पूजा कार्यक्रममा सरिक हुने परम्परा रहेको छ। तर यस वर्ष कोरोना महामारीका कारण राष्ट्रपति उपस्थित नहुने विश्व युवा हिन्दू महासंघका अध्यक्ष राजन महर्जनले बताउनुभयो। महानवमीका दिन घटस्थापना गरेको ठाउँ तथा विभिन्न शक्तिपीठ र कोतमा हाँस, कुखुरा, बोका तथा राँगा बलि चढाई पूजा गर्ने चलन छ। विजयादशमीको टीकाको साइत कार्तिक 10 गते बिहान 10:11 देखि 10:19सम्म रहेको छ। त्यसै दिनदेखि कोजाग्रत पूर्णिमासम्म टीका थाप्ने परम्परा रहेको छ।
काठमाडौँमा 21देखि 40 वर्ष उमेर समूहमा 56.12% संक्रमण देखिएको छ। यो उमेर समूहका व्यक्ति धेरै चलायमान हुने भएकाले उनीहरूमा बढी संक्रमण देखिएको हो। कुल 1,26,137 संक्रमित मध्ये 41,855 जना अर्थात् 33.12%, 37,382 जना सक्रिय संक्रमित मध्ये 44.15% र कोभिडबाट मृत्यु भएका 715 जना मध्ये 21.53% काठमाडौँ जिल्लाका छन्। वरिष्ठ जनस्वास्थ्यविद डाक्टर शरद वन्तका अनुसार सबैभन्दा सक्रिय उमेर समूहमा बढी संक्रमित देखिनुले यसको व्यापकता र जटिलता दुवै देखाउँछ। उहाँले भन्नुभयो, यो डरलाग्दो तथ्याङ्क हो। नेपालले आफ्नो सारा अवसर गुमायो। दक्षिण एसियामा सबैभन्दा नराम्रो अवस्थामा पुग्ने डर भयो। खास गरेर राजधानी काठमाडौँ नै कोल्याप्स भयो भने देशभरिका अरू भाग त सबै कोल्याप्स हुन्छ। काठमाडौँ जिल्लामा काम गर्ने उमेर समूह अन्तर्गत 21देखि 50 वर्षसम्मका कोभिड संक्रमित 72.82% रहेका छन्। उहाँले भन्नुभयो, दिनहुँ 1000 2000 भन्दा बढी नयाँ कोभिड संक्रमित काठमाडौँमा देखिएका मात्र हुन्। काठमाडौँमा संक्रमण भएर पनि पहिचान नभई घुमिरहेकाको संख्या कति छ कति, अब गम्भीर हुनुपर्ने स्थिति आइसक्यो। स्वास्थ्य मन्त्रालय इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेका अनुसार काठमाडौँमा कोभिड संक्रमण समुदायमा गइसकेको भए पनि आधिकारिक स्तरबाट प्रमाणित गर्ने सेरो प्रिभेलेन्स सर्वेको नतिजा पर्खनुपर्ने अवस्था छ। काठमाडौँमा कोभिड संक्रमण समुदायमा प्रवेश गरी भयावह स्थिति सृजना भएको जनाउँदै चिकित्सक संघका अध्यक्ष डाक्टर लोचन कार्कीले भन्नुभयो, कोरोना भाइरसको काठमाडौँ केन्द्रबिन्दु भयो। पछिल्लो 2 महिनामा कोभिडका 4 गुणा केस बढेको छ। आइसियुको त के कुरा, जनरल बेड पनि पाउन नसकिने अवस्था आएको छ। काठमाडौँका सबै अस्पताल कोभिड बिरामीले भरिसकेको र ठाउँ समेत नरहेको जनाउँदै डाक्टर वन्त भन्नुहुन्छ, हामीभन्दा श्रीलङ्का धेरै माथि थियो। सानो जनसङ्ख्या भएको मालदिप्स अत्यन्त जोखिममा थियो, उसले रोक्यो। पाकिस्तान, बंगलादेशले रोके, भुटानले पनि राम्रो गर्यो। भारतले राम्रो गर्न नसके पनि त्यहाँ निको हुने दर बढी भएकाले संक्रमितको संख्या घट्दैछ। तर हामी कहाँ थियौं र गलत नीतिले गर्दा कहाँ पुग्यौं। यसैबीच कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या हिजो 700 नागेको छ। हिजो दिउँसो स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको विवरणमा हालसम्म मृतकको संख्या 715 पुगेको छ। यस्तै 4392 संक्रमित हिजो थपिएसँगै जम्मा संक्रमितको संख्या 1,26,137 पुगेको छ। हालसम्म 88,040 जना निको भएका छन्।
लुम्बिनी प्रदेश सरकारले कोरोना रोकथाम र नियन्त्रणका लागि अहिलेसम्म 50 करोड 60 लाख 60 हजार रुपियाँ खर्च गरेको छ, जुन प्रदेश अन्तर्गतका अस्पताल, प्रयोगशाला र स्वास्थ्य कार्यालयमा उपकरण, औषधि एवं स्वास्थ्यकर्मीको जोखिम भत्तामा खर्च भएको हो। यसमध्ये 20 करोड 99 लाख 20 हजार रुपियाँ कोरोना कोषबाट खर्च भएको छ। सरकारी खर्च अनुसार कोरोना उपचार, रोकथाम र नियन्त्रण भने प्रभावकारी हुन नसकेको गुनासो छ। जटिल खालका बिरामीले उपचार अभावमा ज्यान गुमाएका छन्। कोरोना विशेष अस्पतालमा बेड नपाएर छटपटाउँदा छटपटाउँदै 15 जनाको मृत्यु भएको प्रदेश स्वास्थ्य निर्देशनालयको तथ्याङ्क छ। संक्रमित बढेपछि प्रदेशमा 2 महिना यता लक्षण देखिएका बिरामीलाई पनि निशुल्क स्वाब परीक्षण गर्न छोडिएको छ। कोरोना सर्ने प्रबल सम्भावना रहेका यात्रा इतिहास भएका व्यक्तिलाई पनि PCR परीक्षण गरिएको छैन। 12 जिल्लाका जटिल खालका बिरामीलाई उपचार गर्न प्रदेशमा 4वटा कोरोना अस्पताल सञ्चालनमा छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व प्रधानमन्त्री एवं जनता समाजवादीका वरिष्ठ नेता बाबुराम भट्टराईले जनता भड्काउन खोजेको आरोप लगाउनु भएको छ। 65औं प्रहरी दिवसको अवसरमा प्रहरी प्रधान कार्यालयद्वारा हिजो आयोजित कार्यक्रममा उहाँले भट्टराईतर्फ लक्षित गर्दै टुङ्गो नै नभएको आयोजनाबाट वर्तमान र पूर्व प्रधानमन्त्रीले कमिसन लिए भन्ने अभिव्यक्ति अनुत्तरदायी, निराधार र गैरजिम्मेवार भएको बताउनुभयो। भट्टराईले असोज 22 गते गोर्खामा आयोजित पार्टी कार्यक्रममा बुढी गण्डकी आयोजना चिनिया कम्पनीलाई दिँदा प्रधानमन्त्री ओलीसहित पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवाले 9 अर्ब रूपियाँ कमिसन लिएको आरोप लगाउनु भएको थियो। प्रधानमन्त्री ओलीले भट्टराईको नाम नलिकनै उहाँको अभिव्यक्तिलाई गैरजिम्मेवार र निराधार भन्दै जनता भड्काउन खोजेको टिप्पणी गर्नुभयो। ओलीले भन्नुभयो, हुन त केही गैरजिम्मेवार तत्व गैरजिम्मेवार तरिकाले बोलेर हिँडेको पनि मैले सुने। एउटा हुँदै नभएको, कसैले नलिएको, कार्यारम्भ नभएको र त्यो हुन्छ हुँदैन, कसले गर्छ कसरी गर्छ भन्ने टुङ्गो नभएको आयोजनामा पूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्री समेतले यति अर्ब बाँडेर खाए भनेर गैरजिम्मेवार अभिव्यक्ति दिएको सुनेको छु। यस्ता गैरजिम्मेवार र निराधार अभिव्यक्तिको एउटा कुरा हो, तर हामी गैरजिम्मेवार र अनुत्तरदायी हुन सक्दैनौं। प्रधानमन्त्री ओलीले देश र जनतालाई गलत सूचना दिएर भ्रममा पारेर भड्काएर गलत बाटोमा लाने कुचेष्टा र हरकत आफूहरूले गर्न नसक्ने दावी गर्नुभयो। उहाँले भन्नुभयो, हामी सत्य, निष्ठा र जिम्मेवारी भावका साथ मात्रै अघि बढ्न सक्छौं। तसर्थ नेपाल सरकार भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता, अपराध विरुद्ध शून्य सहनशीलता अनि बिल्कुल जिम्मेवारीका साथ अगाडि बढ्नेछ।
बलात्कार विरुद्ध कठोर कानूनी प्रावधान ल्याउने बारे छलफल भइरहेको प्रधानमन्त्री केपी शर्मा ओलीले बताउनु भएको छ। उहाँले बलात्कारलाई निन्दनीय र मानवता विरोधी अपराध भन्दै यस्ता घटना मिलापत्रका नाममा ढाकछोप गर्नेमाथि पनि कडा कारबाही गरिने चेतावनी दिनुभयो। एसिड अपराध विरुद्ध कठोर सजाय सहितको कानून लागू भइसकेको स्मरण गर्दै उहाँले बलात्कारमा संलग्नलाई जोगाउन भनसुन सिफारिस आउन सक्ने तर त्यसबाट टाढै रहन प्रहरीलाई निर्देशन दिनुभयो। ओलीले भन्नुभयो, बलात्कारका घटना कुनै पनि हालतमा मानवोचित छैन, निन्दनीय र मानवता विरोधी अपराध हो। यस्ता कुरा नियन्त्रण गर्न अझ कडा कानून सक्रियता र निर्भीकता साथ खटिन निर्देशन दिन्छु। नागरिक समाज पनि सजग रहन जरुरी छ। यस्ता अपराध मुलुकको आन्तरिक सुरक्षाको मियोका रूपमा रहेको प्रहरीको भूमिका र कर्तव्यले मात्र समृद्धि, कानूनी शासन र सुशासनको पूर्ण अनुभूति गर्न सकिने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, प्रहरीप्रतिको विश्वास कमजोर भयो, नागरिक प्रहरी सम्बन्ध बिग्रियो भने शान्ति सुरक्षा कमजोर हुन्छ।
कोभिड-19 महामारी अघि दिनमा जति नेपाली श्रम गर्न खाडी मुलुक र मलेसिया जान्थे त्यति नै संख्यामा स्वदेश फर्किरहेका हुन्थे। यसले नेपालको श्रम शक्ति र रेमिटेन्सलाई सन्तुलनमा राखेको थियो। महामारीपछि भने बाहिर गएकाहरू आउँछन् मात्रै, जान पाउँदैनन्। त्यसरी फिरेकाहरू पनि आन्तरिक श्रम बजारमा पुनर्स्थापना हुन सकेका छैनन्। सिप सिकेर फर्केका श्रमिकलाई रोजगारीसम्म जोड्ने योजना सरकारसँग नहुँदा कमाई दैनिक गुजारामै सकिने चिन्ता उनीहरूमा देखिएको छ। कोभिड-19 संकट व्यवस्थापन समितिका अनुसार बिहिबारसम्म 32 देशबाट 1,07,691 जना नेपाल फर्किएका छन्। तीमध्ये खाडी र मलेसियाबाट आएका मात्रै 93,641 जना छन्। मौसमी श्रमिकका रूपमा भारत गएका मध्ये करिब 7 लाख फर्किएका छन्। विश्व स्वास्थ्य संगठन WHOका अनुसार कोभिड-19का कारण 2022 पछि मात्रै श्रम बजार सामान्य बन्ने अनुमान छ। प्रमुख गन्तव्य मुलुकमा अवस्था सामान्य भएपछि मात्रै नेपालीका लागि नयाँ रोजगारीको बाटो खुल्ने अवस्था रहेको दूतावासहरू बताउँछन्। मध्यपूर्व गैरआवासीय नेपाली संघको सम्मेलनमा हिजो परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले भन्नुभएको छ, अहिले आन्तरिक श्रम बजारमा झण्डै 14 लाखसम्म रोजगारी सृजना गर्न चुनौती छ। सरकार बाध्यताले वैदेशिक रोजगारीमा जाने क्रम अन्त्य गर्ने अभियानमा छ। सिप सिकेर स्वदेश फर्केका नेपालीको पूर्ण विवरण भने सरकारसँग छैन। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले मुलुकको श्रमयोग्य जनशक्ति दक्ष, अर्धदक्ष र अदक्ष वा श्रमिकको वैयक्तिक विवरण एकीकृत स्वरूपमा नरहेको बताउनुभयो। आर्थिक सर्वेक्षण अनुसार हरेक वर्ष श्रम बजारमा 5 लाख श्रम शक्ति आउँछ। वैदेशिक रोजगारीमा जाने क्रम रोकिएकाले यसको भार आन्तरिक बजारमा बढेको छ। श्रम शक्ति सर्वेक्षण अनुसार झण्डै 9 लाख बेरोजगार छन्। परराष्ट्र मन्त्री ज्ञवालीले भन्नुभयो, हामीले खाडी र मलेसियाबाट 3 लाख नेपालीले रोजगारी गुमाएर फर्कने अनुमान गरेका थियौं। अनुमानभन्दा कम नै असर पर्ला जस्तो छ। अहिले नै कोभिड-19बाट पूर्ण रूपमा मुक्ति पाइयो भन्ने अवस्था छैन। भोलि थपले पनि रोजगारी गुमाउनु पर्ने अवस्था आउन सक्छ। आर्थिक वर्ष 2077-78 को बजेटले 7,34,000 थप रोजगारी सृजना गर्ने योजना ल्याएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
नेपाल प्रहरीले हिजो 65औं प्रहरी दिवस मनाएको छ। सत्य सेवा सुरक्षणमलाई मूल मन्त्र मान्ने नेपाल प्रहरीले 2012 सालमा प्रहरी ऐन जारी भएको मितिलाई आधार मानेर हरेक वर्ष प्रहरी दिवस मनाइँदै आएको छ। यसको अर्थ यो होइन कि त्यसभन्दा अगाडि प्रहरीको अस्तित्व नै थिएन। इतिहासलाई निहाल्ने हो भने सर्वप्रथम 1955 सालमा तराईमा हुने विभिन्न प्रकारका अपराधको अनुसन्धान गर्न र त्यसको नियन्त्रण गर्न प्रहरीको स्थापना भएको थियो। यसै सन्दर्भमा प्रहरीको विगतलाई सम्झँदै वर्तमानसँग तुलनात्मक समीक्षा गर्नु आजको अवस्थामा सान्दर्भिक हुन आउँछ।
आन्तरिक शान्ति सुरक्षा सुदृढ बनाउने कार्यमा प्रहरीको भूमिका महत्वपूर्ण रहँदै आएको छ। महत्वपूर्ण प्रतिष्ठानको सुरक्षा, अति विशिष्ट र विशिष्ट व्यक्तिको सुरक्षाका साथै संयुक्त राष्ट्रसंघमा पनि नेपाल प्रहरीको उपस्थितिको अर्थ छ। समग्र रूपमा हेर्ने हो भने नेपाल प्रहरीले काम र जिम्मेवारीको हिसाबले एक महत्वपूर्ण संस्थाको रूपमा आफूलाई स्थापित गर्दै लगेको कुरामा कुनै विमति छैन। तर 2046 सालपछि भने प्रहरी संगठन विवाद मुक्त रहन सकेको छैन। नेपाल प्रहरीका 28औं प्रहरी महानिरीक्षक शैलेश थापा छेत्री पनि एकाध सदस्यको त्रुटिपूर्ण कामले गर्दा संगठनलाई दोष दिन नहुने तर्क गर्छन्। यसको सिधा अर्थ यो हो, प्रहरीले दावी गरे जस्तो संगठन पूर्ण रूपले दूधले धोइएको छैन।
प्रहरी फगत दोषबाट मात्रै मूल्याङ्कन हुनुपर्ने पेसा हो त? गरेका राम्रा काममा सामाजिक सम्मान प्राप्त भयो भने प्रहरीले आफ्नो सेवालाई दीर्घ सेवामा रूपान्तरण गर्ने थिए होलान् भन्ने हाम्रो बुझाइ हो।
राजनीतिक नेतृत्व पनि प्रहरी संगठनलाई गिजल्न मात्रै जान्दछ। उसको सांगठनिक छवि उचो राख्नमा मद्दत देखिँदैन। आन्तरिक सुरक्षाको जिम्मेवारी पाएको नेपाल प्रहरीका समस्या र अवस्था बारेमा मुलुकको कार्यकारी प्रमुख जानकार हुनै पर्छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल प्रहरी प्रमुखलाई समय दिन भ्याउँदैनन्। 65औं प्रहरी दिवसको अवसरमा भने ओलीले प्रहरीको बचाउ गर्दै भने,
कहिले कहिले कुनै कुनै कोणबाट टिप्पणीहरू आउनु बेग्लै कुरा हो, तर नेपाल प्रहरी छ र सुरक्षा व्यवस्था छ, त्यसै कारण हामी ढुक्कले निदाउँछौँ, आरामको निद निदाउँछौँ।
प्रहरीको काम कारवाहीलाई चुस्त र प्रभावकारीका साथै नागरिक मैत्री बनाउने उद्देश्यले मुस्कान सहितको प्रहरी सेवा, प्रहरी मेरो साथी, जिब्रोको गरिमा, मिठो बोलीमा, प्रहरी हाम्रो टोलमा र समुदाय प्रहरी साझेदारी जस्ता कार्यक्रम मार्फत जनताको घर दैलोमा गएको छ। प्रहरीका यी नाराले आम जनताको मन भने जित्न सकेका छैनन्, कारण उसको करनी र कथनीमा आकाश जमिनकै अन्तर छ। मुस्कान सहितको सेवा आफूभन्दा माथिल्लो दर्जाका लागि मात्रै उपलब्ध छ। प्रहरी नागरिकको कम र राजनीतिक पहुँच बनाएकाहरूको बढी साथी हुन थालेको छ। नेपाल प्रहरीको अहिलेको मुख्य काम अर्थक सुधार भन्दा पनि नागरिकसँगको सम्बन्ध सुधार हो। समाजमा शान्ति सुरक्षा, अमन चयन कायम गर्ने तथा अपराध नियन्त्रण र सफल अनुसन्धानसँगै प्रहरीलाई नयाँ चुनौती देखिएको छ। त्यो हो प्रतिबन्धित नेत्र विक्रम चन्द समूह। मुलुकको कार्यकारी प्रमुखले नै यस्तो संकेत गरेपछि अब यो प्रहरीको प्राथमिक सूचीमा पर्ने नै भयो।
एकातिर हामी अन्तर्देशीय अतिवादलाई निहालिरहेका छौँ भने अर्कोतर्फ आन्तरिक रूपमा पनि केही अतिवादी खालका सोचहरू र क्रियाकलाप संगठित रूपमा भइरहेका, समूहबद्धताका साथ भइरहेका कुराहरू हामीले देखेका छौँ र त्यसका विरुद्ध हामी ध्यान पनि दिइरहेका छौँ। नेपाल सरकार जुनसुकै खालका अतिवाद वा अतिवादी गतिविधिहरूका विरुद्ध रहेको छ।
गृहमन्त्री रामबहादुर थापाले त झन प्रतिबन्धित नेत्रविक्रम चन्द समूहलाई निस्तेज पार्न निर्देशन समेत दिए।
अहिले हाम्रो सामु संविधानको उपलब्धिलाई चुनौती दिँदै भूमिगत समूहले राजनैतिक आवरणमा चन्दा वसुली, विकास निर्माणमा अवरोध र आम नागरिकका हक अधिकार निर्भीकताका साथ प्रयोग हुने वातावरणमा अडचन पैदा गर्ने कोसिस पनि गरिरहेका छन्। त्यस्ता गठबन्धन र समूहलाई निस्तेज पार्न नेपाल प्रहरीले सूचना संकलन, विश्लेषण र फिल्ड अपरेसनमा कतै पनि सम्झौता गर्ने छैनन् भन्ने मेरो पूर्ण विश्वास रहेको छ। तसर्थ अपराधको प्रवृत्ति विश्लेषण गरेर रणनीतिक रूपमा जुन योजनाबद्ध तौरले अगाडि बढ्नुहोस्।
नेपाल प्रहरीका एकाध सदस्यको त्रुटिपूर्ण कामले नेपाल प्रहरी विवाद मुक्त रहन भने सकेको देखिँदैन। अझ उसको सम्पादन गर्ने कार्यमा मिल्ने सफलता वा असफलताले नागरिकका मनमा संगठनप्रतिको विश्वास र अविश्वास निर्भर गर्छ। राजनीतिक नेतृत्वले प्रहरी संगठनलाई प्रभावमा पार्न खोज्ने र राजनीतिक शक्ति केन्द्रको आदेश पालनामा मात्रै संगठनलाई सीमित पार्न खोज्दा साख जोगाउन पनि हम्मे हम्मे पर्ने अवस्था आइसकेको छ। विगतका गल्तीबाट पाठ सिक्ने, नागरिकसँगको सम्बन्ध सुधार र उनीहरूको विश्वास जित्ने काम प्रहरीको तत्कालको प्राथमिक सूची बन्नुपर्छ। अनि मात्रै सत्य सेवा सुरक्षणम स्थापित हुन्छ। नत्र आफ्नै संगठनको साख जोगाउन खटिनु पर्यो भने सत्य र सेवा लुप्त हुन बेर लाग्दैन। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम।
कान्तिपुर सविस्तार।
विवाद समाधान गर्न कर्णाली प्रदेशबाट काठमाडौँ बोलाइएका नेताहरू नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको संवादहीनताले अलमल्ल परेका छन्। कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध संसदीय दलभित्रै अविश्वासको प्रस्ताव आएपछि कसिएको विवादको गाँठो फुकाउन ओली र दाहालले दुवै पक्षलाई काठमाडौँ झिकाएका थिए। बुधबार र बिहिबार आइपुगेका उनीहरूले कर्णालीको विवादका विषयमा अध्यक्षद्वयसँगै बसेर छलफल गर्न पाएका छैनन्। केन्द्रीय कार्यालयबाट गरिएको पत्रचार बमोजिम मुख्यमन्त्री शाही र नेकपा सह इन्चार्ज यामलाल कणेलका छुट्टा छुट्टै टोली बिहिबार केन्द्रीय कार्यालय धुम्बराई पुगेका थिए। उनीहरूले केही बेर कुर्दा पनि अध्यक्षद्वय ओली र दाहाल धुम्बराईमा पुगेनन्। नेकपा कर्णाली प्रदेशका अध्यक्ष गोरख बोगटीले कान्तिपुरसँग भन्नुभयो, उहाँहरूले 29 गतेभित्र आइपुग्नु भनेपछि हामी कार्यालयमा पुगेका हौं, तर दुवै अध्यक्ष नआएपछि फर्कियौं। छलफलका लागि कतैबाट कुनै सूचना आएको छैन। दुवै अध्यक्ष पनि सँगै बसेको जस्तो लाग्दैन। कर्णालीबाट बोलाइएका नेता काठमाडौँ आइ नसक्दै बुधबार अध्यक्ष र प्रधानमन्त्री ओलीले मन्त्री परिषद पुनर्गठन गरेका थिए। त्यसपछि अध्यक्षद्वयबीच संवाद टुटेको छ। त्यसअघि उनीहरूले दिनहुँजसो भेट गर्दै आएका थिए। मुख्यमन्त्री शाहीले मन्त्री परिषद पुनर्गठनले केन्द्रीय अध्यक्षहरूमै चिसोपना बढेकाले आफूहरूसँग संयुक्त संवाद हुन नसकेको बताउनुभयो।
औषधि व्यवस्था विभागले 20वटा सेनिटाइजर कम्पनीलाई कारबाही गर्ने भएको छ। विभागले मापदण्ड नपुर्याई सेनिटाइजर उत्पादन गर्ने ती कम्पनीमाथि कारबाही प्रक्रिया अघि बढाएको विभागका महानिर्देशक नारायण प्रसाद ढकालले बताउनुभयो। ढकालले भन्नुभयो, मापदण्डभित्र नरहेका सेनिटाइजर कम्पनीलाई कारबाही गर्दैछौं। यस विषयमा अहिले अनुसन्धान हुँदैछ। अहिले जानकारी माग्ने, प्रमाण र सूचना खोज्दैछौं। अहिले 20वटा सेनिटाइजर कम्पनी हेरिरहेका छौं। अरू कम्पनीका विषयमा उत्पादन ल्याबमा टेस्ट गर्ने काम भइरहेको उहाँले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, कस्मेटिक, स्वास्थ्य सामग्री र साबुन उत्पादन गरिरहेका उद्योगले पनि सेनिटाइजर बनाएर बेचिरहेका छन्। त्यसैले मापदण्डभित्र रहेर गुणस्तरीय सेनिटाइजर उत्पादनका लागि 6 महिनाको समय दिएका थियौं, तर उनीहरूले त्यो समयभित्र गुणस्तरयुक्त सेनिटाइजर बनाएनन्। विभागले तोकेको मापदण्ड इथानोल बाहेकका अन्य रसायन प्रयोग गरेको पाइएकाले कारबाही गरिएको उहाँले जानकारी दिनुभयो। यसैबीच आर्थिक वर्ष 2077-78 को साउन र भदौमा 26,48,24,000 रुपियाँ बराबरको सेनिटाइजर र 14,52,14,000 रुपियाँ बराबरको फेस मास्क आयात भएको भन्सार विभागले जनाएको छ।
कास्कीको पर्यटकीय स्थल घान्द्रुकका गाउँवासीले दशैं तिहार जस्ता चाडपर्व घरमै मात्र मनाउने निर्णय गरेका छन्। घान्द्रुक पर्यटन समितिको बिहिबारको बैठकले आफूहरू टीका थाप्न बाहिर नजाने र बाहिरबाट पनि कसैलाई आउन नदिने निर्णय गरेको हो। समितिका अध्यक्ष किसम गुरुङले भन्नुभयो, हामी मावली ससुराली पनि टीका थाप्न नजाने, भान्जा भान्जी छोरी ज्वाइँ कसैलाई पनि आउन नआउन भनिएको छ। बिरामी र अन्य अत्यावश्यक काम बाहेक पोखरा समेत नजाने बैठकको निर्णयमा उल्लेख छ। अध्यक्ष गुरुङका अनुसार समितिको निर्णयलाई घान्द्रुकका सबै टोलमा पुगेर जानकारी गराउने अभियान थालिएको छ।
प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले अपराध अनुसन्धान तथा नियन्त्रण र शान्ति सुरक्षा व्यवस्थापनमा खटिएका प्रहरी कर्मचारीका कमजोरी र त्रुटिको मात्रै बढी प्रचार भएकोमा असन्तुष्टि जनाउनु भएको छ। स्ट्रेचरमा सुत्केरी बोक्नेदेखि पहिरोमा पुरिएकालाई आफू जोखिममा रहेर उद्धार गरेका विषय नकारात्मक कामले ओझेलमा परेको उहाँले गुनासो गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रामबहादुर थापा समेत उपस्थिति रहेको कार्यक्रममा उहाँले भन्नुभयो, प्रहरीहरू तोकिएको जिम्मेवारी इलाकामा खटिन्छन्, सुत्केरीको उद्धार गरेकै हुन्छन्, पहिरोले पुरिएर आफू नचिनिने गरी खटिएकै हुन्छन्। यदाकदा हुने अतिरिक्त बल प्रयोग प्रहरीको नीति होइन। के प्रहरी फगत दोषबाट मात्रै मूल्याङ्कन हुनुपर्ने पेसा हो त? गरेका राम्रा काममा सामाजिक सम्मान प्राप्त भयो भने प्रहरीले सेवालाई दीर्घ सेवामा रूपान्तरण गर्ने थिए होलान् भन्ने हाम्रो बुझाइ हो। थापाले कोरोना महामारीका बेला आम मानिस मृत्युको भयले घरभित्र सीमित भएको, अड्डा अदालत बन्द रहेका बेला पनि प्रहरी साझा अदृश्य शत्रु विरुद्ध 24 घण्टा फिल्डमा खटिएको बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। काठमाडौँ महानगरपालिका अन्तर्गत रहेको कृषि विभागले गत आइतबार र मंगलबार क्रमशः खाद्य व्यवस्था तथा व्यापार कम्पनीको गोदाम र दुग्ध विकास संस्थान डीडीसीको वितरण प्लान्टमा अनुगमन गर्यो। अनुगमनमा सरकारी संस्थानकै गोदाममा म्याद नागेका र लेभल नभएका खाद्यान्न भेटिए, तर यी दुवै सरकारी संस्थानलाई कारबाही प्रक्रिया अघि बढाउन भने महानगरले आलटाल गरिरहेको छ। कारबाही अघि बढाउनुको साटो महानगरपालिका पन्छिन खोजेको छ। सरकारी संस्थानमा भएको अनुगमन कैफियत र कारबाही प्रक्रियाबारे निर्णय लिन हिजो मेयर, उपमेयर, सचिव सहितको बैठक बसेको महानगरपालिका स्रोतले जनाएको छ। त्यस क्रममा कुन कानूनले कारवाही गर्ने र कारवाही प्रक्रिया कसरी टुङ्ग्याउने अन्यल बढेको भन्दै वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग र जिल्ला प्रशासन कार्यालयलाई जिम्मा लगाउने निर्णय भएको थियो। लगतै महानगरपालिका सचिवले वाणिज्यका महानिर्देशक नेत्र सुवेदी र सीडीओ कार्यालयमा खबर गरेको बताइएको छ। यसैबीच कञ्चनपुरको महेन्द्रनगर बजारमा प्याजको कृत्रिम अभाव सृजना गरेको पाइएको छ। जिल्ला प्रशासन कार्यालयले गरेको संयुक्त अनुगमनका क्रममा तरकारी पसलका गोदाममा प्याज लुकाएको भेटिएको छ। अनुगमनका क्रममा हिजो महेन्द्रनगर बजारको गल्ली नम्बर 4 मा रहेको एउटै तरकारी पसलबाट गोदामबाट झण्डै 7 क्विन्टल प्याज बरामद गरिएको जिल्ला प्रशासन कार्यालय कञ्चनपुरकी प्रशासकीय अधिकृत कल्पना भट्टले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। विश्वभर कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 11 लाख नाघेको छ। हालसम्म 11,01,692 जनाले संक्रमणबाट ज्यान गुमाइसकेको जोन हपकिन्स विश्वविद्यालयले उल्लेख गरेको छ। सबैभन्दा बढी अमेरिकामा 2,18,455 जनाको मृत्यु भएको छ। यस्तै ब्राजिलमा 1,52,460 र भारतमा 1,12,161 जनाले ज्यान गुमाएका छन्। पछिल्लो समय संक्रमण वृद्धि दर पुनः बढ्दै गएको छ। अमेरिकामा मात्र संक्रमण पुष्टि हुनेको संख्या 80 लाख नाघेको छ। यस्तै भारतमा 73,70,000, ब्राजिलमा 51,69,000 र रुसमा 13,61,000 बढीमा संक्रमण पुष्टि भएको छ। यो सँगै विश्वभर हालसम्म कोरोना संक्रमण पुष्टि हुनेको संख्या 3,91,86,000 नाघेको छ।
अब एउटा खेल प्रसंग। दिनेश कार्तिकले ब्याटिङमा केन्द्रित हुने बताउँदै कप्तानी पद छोडिदिए। उनको स्थानमा विश्वकप विजयी कप्तान इयोन मोर्गनले कोलकाता नाइट राइडर्सको नेतृत्वको मोर्चा सम्हाले। यसले न कार्तिकको ब्याटिङमा सुधार आयो न त मोर्गनले नै कोलकातालाई जिताउन सके। कोलकाता इन्डियन प्रिमियर लिग आइपीएलमा हिजो मुम्बई इन्डियन्ससँग 8 विकेटले पराजित हुन पुग्यो। टस जितेको कोलकाताले आबुधाबी स्थित शेख जायद रंगशालामा 5 विकेट गुमाउँदा 148को मात्र स्कोर बनाउन सक्यो। रोहित शर्मा र क्विन्टन डिककले उत्कृष्ट सुरुवात दिलाएपछि मुम्बईले 16.5 ओभरमै लक्ष्य पूरा गर्यो। कप्तान रोहित शर्मा 35 रनमा आउट भए। डिककले 44 बलमा 9 चौका र 3 छक्का सहित अभिजित 78 रन बनाए। यस जितपछि मुम्बई पुनः अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। 8 खेलको समाप्तिमा दिल्लीसँगै समान 12 अङ्क जोडेको मुम्बई राम्रो रन रेटको आधारमा शीर्ष स्थानमा छ। कोलकाता 8 अङ्कसहित चौथो स्थानमा छ। सबै टोलीले समान 14 खेल खेलेपछि शीर्ष 4 टोली प्लेअफमा पुग्नेछन्। कोलकातालाई शीर्ष 4 भित्र रहन पुछारका 4 टोलीबाट चुनौती आउने निश्चित छ। कार्तिक 4, एन्ड्रयू रसेल 12, राहुल त्रिपाठी 7, शुभमन गिल 21 र नीतिश राणा 5 रनमै आउट भएपछि कोलकाताको इज्जत अस्ट्रेलियन बलर प्याट कमिन्सले केही हदसम्म जोगाए। उनले 36 बलमा 5 चौका र 2 छक्का सहित अभिजित 53 रन बनाए। नयाँ कप्तान मोर्गनले 29 बलमा 2 चौका र 2 छक्का सहित 39 रन बनाएका थिए।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित आज मुलुकका अधिकांश भूभागको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 18 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:05 भयो भने सूर्यास्त साँझ 5:32 हुनेछ।
हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी केशु र म प्रतीक्षा बिदा हुन्छौ। नमस्कार।